नमस्कार। तपाईको भान्सामा तपाई कुन दिशातर्फ फर्किएर खाना खाँदै हुनुहुन्छ र कुन आसनमा बसेर खाना खाँदै हुनुहुन्छ र त्यसको फल के हुन सक्छ? तपाईले खाना खाएको खानाले तपाईलाई ऊर्जा दिइरहेको छ या आलस्य दिइरहेको छ? यदि तपाईको घरमा कलह, द्वेष इत्यादिहरू भइरहेको छ, नराम्रो भइरहेको छ भने के थाहा यो खानाको कारणले अथवा खानाको डाइरेक्सनको कारणले पनि हुन सक्छ। आउनुहोस् त्यसतर्फ चर्चा गरौँ। यदि तपाई पूर्वतर्फ फर्किएर खाना खानुहुन्छ भने त्यसको फल के हुन्छ त? यस विषयमा अथवा चाहिँ पूर्व, पश्चिम, उत्तर, दक्षिणको विषयमा हामी चर्चा गर्नेछौँ भने तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र रहेका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष प्रस्तुत गर्न म ज्योतिषाचार्य गोविन्द पाण्डे उपस्थित भएको छु। आजको विषयवस्तु तपाईले थाहा पाइसक्नु भएको छ। यदि तपाई हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै लागौँ आजको विषयवस्तुतर्फ। पूर्व दिशातर्फ तपाईले खाना खाँदै हुनुहुन्छ अथवा पूर्व दिशातर्फ तपाई फर्किएर खाना खानुहुन्छ भने तपाईमा लागेका रोगहरू निको हुनेछन्। तपाईले खाएको खानाले तपाईलाई शक्ति प्रदान गर्नेछ, ऊर्जा प्रदान गर्नेछ। कार्यमा चाहिँ तपाई छिटो चल्ने अथवा चाहिँ तपाईको कार्यलाई छिटो गर्नका लागि त्यसतर्फ उन्मुख हुने खालको देखिन्छ भने तपाईको स्वास्थ्य पनि वर्धन भएर जानेछ, रोगहरू हटेर जाने खालको योग बन्छ। यदि वास्तुशास्त्र अनुसार तपाई पश्चिमतर्फ फर्किएर खाँदै हुनुहुन्छ भने त्यो खाना चाहिँ नि खानु गलत हुन सक्छ र पश्चिमतर्फ चाहिँ नि फर्केर चाहिँ नि दिशा खाने व्यक्तिहरूले चाहिँ नि त्यति भनौँ न जाँगरिलोपन अलि देखिँदैन जुन पूर्वको तुलनामा, तर अरू दिशाको तुलनामा राम्रो नै मानिन्छ। अन्त फर्किन मिलेन भने तपाई पश्चिम फर्किन पनि ठिकै हुन्छ भन्छ, तर चाहिँ पूर्वको तुलनामा चाहिँ पूर्वभन्दा केही नराम्रो खालको चाहिँ नि फल यसले दिइरहेको हुन्छ। यदि घरको चाहिँ नि भनौँ न सदस्यहरू बिरामी भइराख्ने इत्यादिहरू भइरहेको छ भने सम्झिनुहोस् तपाईँ दक्षिण या उत्तरतर्फ फर्किएर खाना खाँदै हुनुहुन्छ। यदि उहाँहरूलाई चाहिँ नि पूर्वतर्फ फर्किएर खाना खान भन्नुहोस्, तपाईँको चाहिँ नि उहाँहरूको रोग निकै चाँडो सन्चो हुन्छ। अब दक्षिणतिर फर्किएर खानुहुन्छ भने पनि तपाईँको रोगहरू बढ्न सक्ने सम्भावना र उत्तरतर्फ फर्किएर तपाईँ खाना खानुहुन्छ भने झैझगडा कलहहरू धेरै हुन सक्ने सम्भावना चाहिँ नि अत्याधिक देखिन्छ। त्यही भएर दक्षिण र उत्तरतर्फ फर्किएर कहिल्यै पनि खाना नखानुहोस् भन्ने पनि गरिन्छ। यदि चन्द्रमा उत्तरतर्फ छन्, आफ्नो राशि स्वामीको दिशा उत्तरतर्फ छ भने पनि त्यसतर्फ चाहिँ तपाईँले त्यता फर्किएर खान सक्नुहुनेछ। तर पूर्वको दिशा सबैभन्दा उत्तम दिशा रहन गएको छ खाना खानका लागि। कुनै रोग व्याधि इत्यादि भएको बिरामीहरूलाई पनि पूर्वतर्फ अथवा चाहिँ दक्षिणतर्फ, उत्तरतर्फ अथवा दक्षिणतर्फ नखुवाएर तपाईँले चाहिँ नि पूर्वतर्फ फर्काएर खुवाउनु भयो भने उहाँहरूको रोग चाँडै निको भएर जाने गर्दछ र घरमा सुख शान्ति समृद्धि आउने देखिन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न सक्नुहुनेछ भन्दै आजको भिडियोबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। यदि तपाईलाई यस्तै खालका भिडियोहरू आवश्यक छ, हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइबको साथसाथमा बेल आइकनलाई थिच्नुहोस् र स्क्रिनमा दिएका नम्बरहरूमा फोन गर्न सक्नुहुनेछ।